पाइँदैन, राजनीति गर्न पाइँदैन।
के भइरहेको छ? के भइरहेको छ दर्शकवृन्द? यतिखेर भने एउटा पीडितको पक्षमा बोल्दाखेरि स्मृति राईलाई गो ब्याक भनिरहेको छ। देख्न सक्छौँ दर्शकवृन्द, के भइरहेको छ यहाँ माइतीघर मण्डलामा। एउटा पीडितको आवाज उठाउँदाखेरि यहाँ गो ब्याकको नारा लागेको छ। दर्शकवृन्द देखौँ यतिखेर भने।
यो केसको लागि 3 दिनको लागि मैले गरेँ हो कि यहाँनिर, तर मैले के हो, आफ्नो इच्छा राख्नुपर्ने होइन। तर उहाँहरूले के भएको, उहाँहरू स्टुडेन्ट हुनुहुन्छ, जबकि 14 देखि 28 वर्ष नागरिकले नबुझेको I don't know. एकैचोटि उहाँहरू आउनुभयो, कसरी इलुजन फैलाइदिनु भयो। म कुनै पार्टीको भनेर उहाँहरू साथ लाग्यो होला, म कुनै पार्टीको होइन। म जेएनजी घाइते भएदेखि मैले घाइते हरेक आम नेपाली नागरिक आउनु आएको हो र म डर्नेवाला पनि छैन। स्वयं त्यहाँ गृहमन्त्री आएर मलाई हटाइदिनु, मैले के अपराध गरेको भन्नु न? मैले विकल्प खोजेको, जबकि गृहमन्त्रीले खालि स्टेटमेन्ट हाल्नुहुन्छ, कानुन सम्झौता गर्न सकिँदैन, उहाँले मृत्युदण्डको सजाय दिन सकिँदैन भन्नुभएको छ। मैले के भनेको छु, भाग 3 को धारा 16 को उपधारा 2 मा हेर्नुहोस् तपाईँहरूले, हामीलाई पनि थाहा छ नि त। तपाईँ उहाँहरूले के भन्नुभएको छ भने सकिँदैन, अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग उहाँहरूले सम्झौता गरेको छ, त्यही सम्झौतालाई कूटनीतिक हिसाबले उहाँहरूले परिवर्तन गर्नु पऱ्यो कि परेन? छैन, हामी कहाँको भुलबाट आउने? यो हुलले के गर्छ भन्नु त ल मलाई, यो हुलले के गर्छ? यो हुलले के गर्छ? यो हुलले के बचाएर दिन्छ?
छैन है यहाँ।
यो हुलले दिन्छ भन्नु न।
दुःखको सबैको
यो हुलले न्याय दिन्छ। इलुजनमा उहाँहरू एकदमै रङ हुनुहुन्छ। म कुनै पार्टीको होइन, उहाँलाई म कहाँ गएर सम्झाउनु पर्ने म सम्झाउँछु उहाँलाई। किन भन्दाखेरि मैले आज मात्र आएर मुलुकमा बुझेको होइन। म स्वतःस्फूर्त रूपले एक दिन फर्स्ट।
न्याय दिने भए भाद्र 23 दिने थियो।
अनि के न्यायको लागि के घरभित्र बस्नु त अब सबैजना?
मैले के भन्छु, त्यही न्याय सबैजना माग्ने हो नि त। म कुनै पार्टीको थिएँ, म भाद्र 23 देखि निरन्तर छु। यो उहाँहरूले बुझ्न सक्नुहुन्न होला र चाहनु पनि हुन्न, किन भन्दाखेरि उहाँहरू आज फर्स्ट टाइम आउनुभएको नि त। हामीले यो माइतीघर मण्डल त एक साल भयो क्या न्यायको लागि ढकढकाएको।
अनि तपाईँ आउने बित्तिकै किन उर्लिनु हो उहाँहरू चाहिँ?
म आफ्नो कुरा राखिरहेको थिएँ, उहाँहरूलाई कसरी इलुजन बुझाइदिनु भयो, किनकि उहाँहरू त फर्स्ट टाइम आउनुभएको हो नि त। यहाँ कुनै पनि पार्टीको व्यक्तिले पार्टी कटाक्ष भइरहेछ, यहाँ चाहिँ पनि यहाँनिर सिभिल वार भइरहेछ। यो सिम्टम मात्रै हो। उहाँहरूलाई के थाहा छ? उहाँहरूलाई के छ देशको राजनीति, देशको प्रणाली के छ, देश कसरी चलिरहेछ, कसरी थाहा छ उहाँहरूलाई?
भनेपछि उहाँहरूले अहिले गरिरहेको यो मिस्टेक हो।
नै, मैले मिस्टेक भनेको छैन, मैले मिस्टेक भनेको छैन।
यहाँ राजनीति गर्न आएको होइन नि।
मैले राजनीति कहाँ गरिरहेको छु को भन्नु मलाई यसरी दिनु। मैले राजनीति कहाँ गरेको छु?
साथ समर्थन गर्नुपर्छ सबैले।
मैले राजनीति कहाँ गरेको छु भन्नु?
होइन, तपाईँलाई हामीले सुन्नुहोस्,
मैले राजनीति कहाँ गर्छु भन्नु? यदि तपाईँले थाहा छ नबोल्नुहोस्।
तपाईँलाई हामीले सुन्नुहोस्, तपाईँलाई हामीले सुरुदेखि देखिरहेको छौँ र तपाईँको मैले सुरुदेखि इन्टरभ्यू लिएको हो। र तपाईँले आज यसरी तपाईँलाई गरिमा चौधरीको तपाईँले न्याय माग्नु आउँदाखेरि तपाईँलाई लखेट्यो। यहाँनिर उहाँहरूको आरोप के छ भने राजनीतिकरण गर्न आयो भन्ने आरोप छ। के हो आज प्रश्न भनिदिनुहोस्,
यो मैले राजनीतिकरण गरेको भए त यति सदनमा हुन्थेँ मैले है।
उहाँहरूको आरोप छ।
जनतासँग म रोडमा यसरी दिन रात भोक पानी घाँटी सुकाएर दिन रात म दौडिरहन्थेँ। मेरो एजेन्डा के छ? यो फाँसीको सजाय हुनुपर्छ। बार बार नाबालिकाहरू तपाईँको त यहाँ बलात्कार शिकार भयो र त्यो बाह्र क्षेत्रको मात्रै यहाँ घटना होइन त, यो त आम नारीको घटना हो नि त। त्यस कारणले मैले हिजो उहाँहरू त आज त आउनुभयो, हिजो आउनुभएको अस्तिको दिन म छु क्या निरन्तर एक्लै लडेको छु कि यहाँ यस केसमा मैले र लडिरहनेछु जबसम्म भिड होइन, म एक्लै लड्छु कि जबसम्म ज्यू, गृहमन्त्री सुदन गुरुङज्यू, कानुन मन्त्री सविता गौतमज्यू, जबसम्म आज मेरो यो अपमान हो, तर यो अपमानले कत्रो ठुलो परिवर्तन गर्छ तपाईँलाई चेतावनी दिन चाहन्छु।
हो हो।
किन भन्दाखेरि यो मेरो अपमान मात्र होइन, यो मेरो लेसन हो। किन भन्दाखेरि मैले आफ्नो व्यक्तिगत सबै छोडेर समाजको विसङ्गति र विकृतिको लागि र यस्ता घटनाहरूको लागि मैले आवाज उठाउँदै आएको हो। एक्लै लडेको छु। मास्कको पछाडि जाने भए म पार्टीमा हुन्थेँ, आज सदनमा हुन्थेँ, आज राजनीतिकरण गरेको भए। र मेरो एउटा मात्र एजेन्डा के भन्दाखेरि नानीको घटनाबाट चाहिँ मृत्युदण्ड सजाय हुनु पर्यो। कति दिनसम्म हामी रोडमा आउने, कति दिनसम्म हामी जिन्दा मुर्दा मुर्दाबाद गर्ने, कार्यान्वयन कहिले गर्ने, मेरो एउटा प्रश्न थियो। तर उहाँहरू भिडले अब के इलुजनमा पर्नुभयो त्यो उहाँहरूलाई आफूलाई थाहा होला।
तपाईँलाई त झोलेको आरोप लगाए नि त।
ठिक छ, पाइयो, जसले जति बुझ्न सक्नुहुन्छ पाइयो। र यति राष्ट्रियको झोला बोकेर छु, चेतनाको झोला बोकेर छु, विचारको झोला बोकेर छु।
तपाईँ कसको झोला बोकेर आउनु?
आउटसाइड गर्न, एक एकलाई आउटसाइड गर्न। त्यही स्मृति भाद्र त्यसमा दुईटा गोली खाएर अझै पनि निरन्तर बिना स्वचालित भएर लडेको छ। त्यही स्मृतिलाई यो चेतना स्मृतिलाई
त्यही जेनजीले नै तपाईँलाई लखेटे जो दल भन्ने बहिनी
नै चेतावना को भन्नुभयो?
दल।
ठिकै छ, मान्छे पनि डलै, विचार पनि डल, सबै डल भएको मान्छेले यो कुराहरू बुझ्न सक्दैन, मेरो विचार बुझ्न सक्दैन। मेरो लडाइँ भनेको विचारको लडाइँ हो।
तपाईँहरू आन्दोलनमा नआउनुहोस् न त, उत्तेजना फैलिन सक्छ, भोलि पर्सि भागदौड हुन सक्छ।
कसरी नआउने, कसरी नआउने, किन नआउने सर? यो आन्दोलन कसैको बाउको उयो हो र? यो आम नेपाली नागरिकको पीडा होइन र आज मात्र आएको हो र?
अनि तपाईँले झोले भन्दा रहेछ नि त।
ल ठिक छ, प्रमाण गरिदेखाउ न त, प्रमाण गरिदिनुहोस्। यो कसले मलाई झोले बनाएको छ? यहाँबाट को डलवाला हो, को डलवाली हो, उहाँलाई म उहाँसँग भोलि प्रत्यक्ष उहाँसँग संवाद गर्नेछु। एक जबकि इलुजनमा तपाईँ पार्दै हुनुहुन्छ र तपाईँ आफै राजनीतिकरण तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँहरू गर्दै हुनुहुन्छ। मेरो एजेन्डा के थियो? म एक्लै उभिएको देखेर तपाईँ उहाँहरूले यस्तो भन्नुभयो, मलाई मास्क चाहिँदैन भनेर म एक्लै आएको, म मास्क ल्याउन सक्छु जति पनि, बुझ्नु भएन?
तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ त्यही भएर होला नि।
मिडियामा बोल्ने नहुने, उहाँहरू यहाँ किन आउनुभयो पब्लिक प्लेसमा भन्न? यो पब्लिक एरिया हो नि त। पब्लिक एरियामा जो जसरी पनि बोल्छ, जसरी हिँड्छ, जसरी खान्छ, जसरी पनि जे पनि गर्छ होइन। उहाँहरू आफै राजनीतिकरण गर्दै हुनुहुन्छ, मलाई राजनीति गरेर भन्नु भनेको उहाँहरूको मूर्खता हो क्या। मेरो यो कमजोरी होइन, यो पनि भन्न चाहन्छु। र यो कसले अहिले मलाई यहाँनिर उहाँ किन बस्नु सर?
अब जे भयो नि, अब घर गएर बस्नुहोस् न।
म किन बस्नु म?
तपाईँलाई त माइतीघरबाट त अपमान गरिसक्यो।
त्यो तपाईँले भन्ने होइन नै, मैले के भने यो अपमान होला तपाईँहरूको लागि र उहाँहरूको लागि त अपमान होला, उहाँहरूलाई त प्राउड फिल भइरहेको होला। हामीले अब सुदन गुरुङज्यू, कानुन मन्त्री सविता गौतमज्यू, जबसम्म आज मेरो यो अपमान हो, तर यो अपमानले कत्रो ठुलो परिवर्तन गर्छ तपाईँलाई चेतावनी दिन चाहन्छु।
तपाईँको लागि
किन भन्दाखेरि यो मेरो अपमान मात्र होइन, यो मेरो लेसन हो। किन भन्दाखेरि मैले आफ्नो व्यक्तिगत सबै छोडेर समाजको विसङ्गति र विकृतिको लागि र यस्ता घटनाहरूको लागि मैले आवाज उठाउँदै आएको हो। एक्लै लडेको छु। मास्कको पछाडि जाने भए म पार्टीमा हुन्थेँ, आज सदनमा हुन्थेँ, आज राजनीतिकरण गरेको भए। र मेरो एउटा मात्र एजेन्डा के भन्दाखेरि नानीको घटनाबाट चाहिँ मृत्युदण्ड सजाय हुनु पर्यो। कति दिनसम्म हामी रोडमा आउने, कति दिनसम्म हामी जिन्दा मुर्दा मुर्दाबाद गर्ने, कार्यान्वयन कहिले गर्ने, मेरो एउटा प्रश्न थियो। तर उहाँहरू भिडले अब के इलुजनमा पर्नुभयो त्यो उहाँहरूलाई आफूलाई थाहा होला।
तपाईँलाई त झोलेको आरोप लगाए नि त।
ठिक छ, पाइयो, जसले जति बुझ्न सक्नुहुन्छ पाइयो। र यति राष्ट्रियको झोला बोकेर आएको छु, चेतनाको झोला बोकेर आएको छु, विचारको झोला बोकेर आएको छु।
तपाईँ कसको झोला बोकेर आउनु?
आउटसाइड गर्न, एक एकलाई आउटसाइड गर्न। त्यही स्मृति भाद्र त्यसमा दुईटा गोली खाएर अझै पनि निरन्तर स्वबिना स्वचालित भएर लडेको छ। त्यही स्मृति यो चेताउनुहोस् तिमीहरूलाई।
त्यही जेनजीले नै तपाईँलाई लखेटे, जो दल भन्ने बहिनी फेरि
नै चेतावना चेतावना को भन्नुभयो?
दल।
ठिकै छ, मान्छे पनि डलै, विचार पनि डल, सबै डल भएको मान्छेले यो कुराहरू बुझ्न सक्दैन, मेरो विचार बुझ्न सक्दैन। मेरो लडाइँ भनेको विचारको लडाइँ हो।
तपाईँहरू आन्दोलनमा नआउनुहोस् न त, उत्तेजना फैलिन सक्छ, भोलि पर्सि भागदौड हुन सक्छ।
कसरी नआउने, कसरी नआउने, किन नआउने सर? यो आन्दोलन कसैको बाउको उयो हो र? यो आम नेपाली नागरिकको पीडा होइन र आज मात्र आएको हो र?
अनि तपाईँले झोले भन्दा रहेछ नि त।
ल ठिक छ, प्रमाण गरिदेखाउ न त, प्रमाण गरिदिनुहोस्। यो कसले मलाई झोले बनाएको छ? यहाँबाट को डलवाला हो, को डलवाली हो, उहाँलाई म उहाँसँग म भोलि प्रत्यक्ष उहाँसँग संवाद गर्नेछु। एक जब कि इलुजनमा तपाईँ पार्दै हुनुहुन्छ र तपाईँ आफै राजनीतिकरण तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँहरू गर्दै हुनुहुन्छ। मेरो एजेन्डा के थियो? म एक्लै उभिएको देखेर तपाईँ उहाँहरूले यस्तो भन्नुभयो, मलाई मास्क चाहिँदैन भनेर म एक्लै आएको, म मास्क ल्याउन सक्छु जति पनि, बुझ्नु भएन?
तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ त्यही भएर होला नि।
मिडियामा बोल्ने नहुने, उहाँहरू यहाँ किन आउनुभयो पब्लिक प्लेसमा भन्न? यो पब्लिक एरिया हो नि त। पब्लिक एरियामा जो जसरी पनि बोल्छ, जसरी हिँड्छ, जसरी पनि खान्छ, जसरी पनि जे पनि गर्छ होइन। उहाँहरू आफै राजनीतिकरण गर्दै हुनुहुन्छ, मलाई राजनीति गरेर भन्नु भनेको उहाँहरूको मूर्खता हो क्या। मेरो यो कमजोरी होइन, यो पनि भन्न चाहन्छु। र यो कसले अहिले मलाई यहाँनिर उहाँ किन बस्नु सर?
अब जे भयो नि, अब घर गएर बस्नुहोस् न।
म किन बस्ने म?
तपाईँलाई त माइतीघरबाट त अपमान गरिसक्यो,
त्यो तपाईँले भन्ने होइन नै, मैले के भने यो अपमान होला तपाईँहरूको लागि र उहाँहरूको लागि त अपमान होला, उहाँहरूलाई त प्राउड फिल भइरहेको होला हामीले यहाँबाट गो ब्याक भनेर।
तपाईँको लागि चाहिँ के? तपाईँको लागि गौरवको कुरा।
म हिँड्ने भए मलाई गौरव कुरा हो, किन नगौरव कुरा? उहाँहरू भिडको राजनीति गर्दै हुन्छ, म एक्लैको राजनीति गर्दैछु क्या। राजनीतिको कुरा गर्ने भने उहाँहरू विचारको लडाइँ छैन, उहाँहरू भनेको हुलदङ्गाको सुधारी, उहाँहरू भनेको हुलदङ्गाको लडाइँ गर्दै हुनुहुन्छ, उहाँहरू भनेको राजनीति गर्दै हुनुहुन्छ, म भनेको चेतनाको राजनीति गर्छु।
अनि यस्तो घटनामा राजनीति गर्न आउनु होइन नि त।
फरक यति नै हो। के पनि हो,
अब के भन्नुहुन्छ उहाँहरूलाई जो तपाईँलाई लखटे आज?
मैले जसले अहिले इलुजन फैलाउनु भयो 2 मिनटभित्रमा, जसले मलाई गो ब्याक भन्दै आउनुभयो र स्मृति राई यदि भोलि प्रुफको डलवाल्ने भन्नुभएको छ, को डलवाल्ने हो या मलाई उहाँको फेस चाहियो र उहाँको मलाई जस्टिफाई चाहियो। मैले कहाँ भाटभटेनी चोर्नु गएको थिएँ कि, मैले कहाँ सिंहदरबारमा फोटो खिच्नु गएको थिएँ कि, मैले कसै घर चोर्नु गएको थिएँ कि, म कुनै पार्टीमा आबद्ध छु, मलाई भोलि एभिडेन्स चाहियो। डलवाल्ने स्पेसली यसरी भिडलाई आकर्षित बनाउने उहाँ हो, म होइन। म आफ्नो कुरा राखेको त्यो पनि भन्न चाहन्छु म उहाँहरूलाई।
ल हस्, धन्यवाद। अब घर जानुहोस् तपाईँ।
तपाईँले भन्ने होइन सर, प्लिज है, तपाईँले मलाई घर जाने भन्नेवाला तपाईँलाई राइट छैन। किन छैन?
होइन, भिड उत्तेजित हुन्छ तपाईँले देखेपछि।
किन? उहाँहरूको समस्या मेरो समस्या होइन। जानुहोस्, मेरो कमजोरी मुद्दा लड्नुहोस्, म मेरो समस्या कानुनी उपचार गर्नुहोस् मलाई। तर यहाँनिर इलुजनमा बसेर भिडको राजनीति गरेर मसँग चाहिँ धमक दिन नआउनु होला, यो पनि भन्न चाहन्छु म।
तपाईँहरू न्याय माग्न आएको कि आफै आफै झगडा गर्न आएको?
म झगडा गर्नु गएको थिएँ, म झगडा गर्नु गएको थिएँ, मलाई प्रुफ देखाउनु न।
अनि न्याय होला नि त। गरिमा चौधरी 3 वर्षीय नाबालिकाको बलात्कारपछि हत्या भएको छ, उहाँहरूको न्याय माग्ने हो, किन आउट अफ क्वेसन भयो?
मैले बोलेको सुन्नु, यहाँ भरे स्पष्ट हुन्छ है सर। मलाई एकछिन आउट अफ क्वेसन नजानु, मेरो विषयमा बोल्छु। नै मेरो विषयमा बोल्छु न, मलाई अन्याय भएको छ नि त, मलाई अन्याय भएको छ अहिले राइट now.
यहाँ त गरिमाको न्यायको लागि हो।
तपाईँको क्यामेरा छ कि छैन? तपाईँहरू क्यामेरा छ कि छैन? मलाई अहिले मलाई यहाँनिर मलाई रङ भएको छैन म माथि।
हामीले खिचेका छौँ त्यो।
सुन्नु, मैले के बोलेको छु त्यो पनि राख्नु होला, मैले कोसँग जुत्न गएको छु त्यो पनि राख्नु होला, म कुन पार्टीको परिचय त्यो पनि राख्नु होला, र म 5 मिनटसम्म स्ट्यान्ड कसरी ल्याएको छु त्यो भिडमा त्यो पनि राख्नु होला। अनि म कुरा गर्न जान्छु भोलि, म साइबरमा जान्छु भोलि, म कानुन प्रोसेसमा जान्छु, म एभ्रिडेमा जान्छु भोलि।
तपाईँ एक्लै मूर्ति जस्तो उभिनु भएको थियो उहाँहरूले पोल्दै गर्दा।
किन नउभिने? मेरो विचारको लडाइँ हो नि त, मेरो मासको लडाइँ होइन। उहाँले मारेको भने मारेको मारे मार्थ्यो क्या। त्यो म एउटै एजेन्डामा आएको थिएँ, मृत्युदण्ड हुनुपर्छ भन्ने एजेन्डामा आएको थिएँ म। मलाई मारेको भए पनि मारेको मारेको हुन्थ्यो, त्यो एजेन्डा बसेको नि त म। त्यही कारणले गर्दाखेरि यो सबै तपाईँहरूको यदि क्यामेरा सत्य छ भने त्यो सब निकाल्नु होला। मैले कोही व्यक्तिलाई मेरो लडाइँ भनेको स्पेसली राज्यसँग हो, यो को व्यवस्थासँग हो, यो व्यवस्थासँग हो। जबकि यहाँ नागरिकको रोटी रोजी खोजाएको छ, कानुनको खोल ओढेको कारणले यहाँ नागरिकहरू नङ्ग्याएको छ। मेरो लडाइँ भनेको व्यवस्थासँग हो, मेरो लडाइँ भनेको राज्यसँग हो। त्यस कारणले गर्दा मेरो व्यक्तिसँग होइन। म किन डराउने? के किन डराउने?
ल हस्, धन्यवाद, धन्यवाद।